आज यस भिडियोमा चाहिँ हामी पिक्चरमा रहेको टेक्स्टलाई एडिटेबल टेक्स्टमा कसरी कन्भर्ट गर्ने भन्ने कुरा सिक्न गइरहेका छौँ। अब यसको लागि मेरो डेस्कटपमा एउटा पिक्चर रहेको छ, जुन चाहिँ मैले आफ्नो मोबाइलबाट चाहिँ यसलाई खिचेको थिएँ। यो बुकको एउटा पिक्चर छ। अब यो पिक्चरमा चाहिँ के छ त भन्दाखेरि टेक्स्टहरू रहेको छ। अब यो टेक्स्टलाई मैले डाइरेक्ट यहाँबाट एडिट गर्न सक्दिनँ। अब यो चाहिँ पिक्चर फर्ममा छ। अब हामीले यस्तो गर्नु पऱ्यो कि यो टेक्स्टलाई चाहिँ एडिटेबल फर्ममा कन्भर्ट गर्नु पऱ्यो भने हामी के गर्न सक्छौँ त यसलाई? अब आउनु सुरु गरौँ। नमस्कार, टेक्निकल स्किल युट्युब च्यानलमा स्वागत छ। आज यस भिडियोमा चाहिँ हामी पिक्चरमा रहेको टेक्स्टलाई एडिटेबल टेक्स्टमा कसरी कन्भर्ट गर्ने भन्ने कुरा सिक्न गइरहेका छौँ। अब यसको लागि मैले एउटा पिक्चर राखेको छु मेरो डेस्कटपमा। अब यो चाहिँ मैले मोबाइलबाट चाहिँ बुकको पिक्चर खिचेको छु, त्यसपछि मैले यहाँ डेस्कटपमा राखेको थिएँ। अब यो पिक्चरमा रहेको जुन टेक्स्ट छ, अब यो टेक्स्ट चाहिँ हामीले डाइरेक्टली एडिट गर्न सक्दैनौँ। अब यसलाई चाहिँ कसरी एडिटेबल टेक्स्टमा कन्भर्ट गर्ने त भन्ने कुरा चाहिँ आज हामी सिक्न गइरहेका छौँ। अब पहिला तपाईँले आफ्नो टेक्स्ट भएको पिक्चरलाई रेडी बनाउनु होला, त्यसपछि त्यसलाई चाहिँ डबल क्लिक गरेर यसरी विन्डोजमा ओपन गरिराख्नु होला। त्यसपछि तपाईँले विन की प्लस are की प्रेस गर्नु होला, त्यसपछि ONENOTE type गरेर ओके बटनमा क्लिक गर्नु होला। अब यो वान नोट भनेको चाहिँ माइक्रोसफ्ट अफिस प्याकेज सँगसँगै आउने एउटा एप्लिकेसन सफ्टवेयर हो। अब यसबाट चाहिँ तपाईँले त्यो जुन पिक्चरमा भएको जुन टेक्स्ट छ त्यसलाई चाहिँ सजिलैसँग तपाईँले टेक्स्टमा कन्भर्ट गर्न सक्नुहुन्छ। अब यसको लागि पहिला हामीले यहाँ पिक्चर ओपन गरिसकेका छौँ। अब जस्तै कि मानौँ कि म चाहिँ यहाँदेखि यहाँसम्मको टेक्स्ट चाहिँ मलाई एडिटेबल फर्ममा चाहियो भनेपछि मैले यसलाई ओपन गरिराखेँ। अब म माइक्रोसफ्ट वान नोटमा जान्छु, तपाईँले पनि यसै गर्नुहोला। इन्सर्ट ट्याब मेनुमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ हामीले देखिरहेका छौँ स्क्रिन क्लिपिङको एउटा अप्सन। अब यसमा क्लिक गर्नुहोला, स्क्रिन क्लिपिङ। त्यसपछि अब तपाईँको जुन चाहिँ टेक्स्ट चाहिएको हो त्यो टेक्स्टलाई मात्रै सेलेक्ट गर्नुहोला। जस्तो कि मलाई यति टेक्स्ट चाहियो, let suppose मैले यति टेक्स्ट सेलेक्ट गरेँ। अब यसलाई सेलेक्ट गरेपछि छोडेँ मैले। अब सेलेक्ट गरिसकेपछि यो चाहिँ हाम्रो माइक्रोसफ्ट वान नोटको एप्लिकेसनमा आउँछ। अब तपाईँले सिम्पली के गर्नुहोला भन्दाखेरि यो जुन पिक्चर रहेको छ पिक्चरमा राइट क्लिक गर्नुहोला। राइट क्लिक गरिसकेपछि यहाँनिर हाम्रो कन्टेक्स्ट मेनु आइसकेको छ। अब यसमा चाहिँ तपाईँले कपी टेक्स्ट फ्रम पिक्चरको अप्सनमा क्लिक गर्नुहोला। अब कपी टेक्स्ट फ्रम पिक्चरको अप्सनमा क्लिक गरिसकेपछि तपाईँको जुन यो पिक्चरमा भएको टेक्स्ट छ यो टेक्स्ट चाहिँ कपी भइसकेको छ। अब तपाईँले यसलाई जहाँ पनि पेस्ट गर्न सक्नुहुन्छ। अब जस्तै कि मैले यसलाई यहाँ पेस्ट गर्नेछु, कन्ट्रोल प्लस भी गर्दाखेरि चाहिँ अब हाम्रो यो पिक्चरमा रहेको टेक्स्ट चाहिँ एडिटेबल टेक्स्टमा कन्भर्ट भइसकेको छ। अब यसरी तपाईँले यसलाई कपी गरेर माइक्रोसफ्ट वर्डमा पनि लान सक्नुहुन्छ, नोटप्याडमा पनि लान सक्नुहुन्छ। यस, मैले माइक्रोसफ्ट वर्ड खोलेँ, त्यसपछि यहाँ मैले कन्ट्रोल प्लस भी गरेँ त यो हाम्रो पिक्चरमा रहेको जुन टेक्स्ट छ त्यो चाहिँ हाम्रो एडिटेबल टेक्स्टमा कन्भर्ट भइसकेको छ। एकदमै काम लाग्ने खालको टेक्निक चाहिँ आज मैले तपाईँहरूलाई सेयर गरेँ। अब यसरी तपाईँले कुनै पनि कन्डिसनमा, अब यस्तो खालको कन्डिसन आउन सक्छ हामीलाई, त्यतिखेर चाहिँ तपाईँले यसरी इमेजमा भएको टेक्स्टलाई चाहिँ सजिलैसँग एडिटेबल टेक्स्टमा कन्भर्ट गर्न सक्नुहुन्छ। यस भिडियोको लागि यति नै। यस भिडियोलाई लाइक गर्नु नबिर्सनु होला, कमेन्ट गर्नु होला, त्यसपछि यस च्यानललाई अवश्य नै सब्सक्राइब गर्नु होला। म यस्तै यस्तै अर्को भिडियो लिएर आउने नै छु।